उपेन्द्र र भुन्टीको डिभोर्स हुँदैछ अरे भन्ने सुन्छु नि, हो?
डिभोर्स भए पनि कस्तो क्वेसन सोध्नु भएको क्या?
जाँदाखेरि अनुमान गरेका रहेछन् क्या कतिले, भविष्यमा चाहिँ भूपेन्द्र र भुन्टीको चाहिँ डिभोर्स हुन्छ अरे भन्ने सुनेको कि हुँदैन?
छैन छैन, त्यो हुन सक्दैन, हुँदैन हुँदैन, त्यो हुँदैन हुँदैन। अब भोलि पर्सिको कुरा भोलि पर्सि थाहा हुन्छ होइन, तर अहिले एकदम मिलेर सहकार्य गरेको छ, एकदम राम्रो छ।
भूपेन्द्रले चाहिँ कोसँग विवाह गर्दै राम्रो जोडी देखिन्छ जस्तो लाग्छ? यता जुठेको लाउरिनी सोनिका बास्तोला, अथवा भनौँ यता एलिना रायमाझीसँग पनि राम्रै देखिनुहुन्छ उहाँ, होइन? प्रायः सबैसँग राम्रै देखिनुहुन्छ।
सबैसँग राम्रो देखिन्छ के, अब कहाँ अभिनय क्षेत्रको मान्छेहरूलाई राम्रो देखेर के गर्ने, वास्तविकतामा चाहिँ हुनु पर्यो क्या।
तर अहिले त पछिल्लो समय त सविता नेउपानेसँग पनि राम्रो देखिन्छ, उहाँहरूको जोडी चाहिँ बबाल हुन्छ भनेर दर्शकले भन्नु, तपाईँको के छ मत यसमा? ए रमाइलो लाग्छ तपाईँलाई?
एकदम रमाइलो लाग्छ मलाई। त्यहाँ
कान्छीमा फेरि तपाईँ आउने सम्भावना कतिको रहेको छ?
कान्छीमा सायद म सम्भावना छैन, भुन्टीमै हुन्छु होला म।
हो,
भुन्टीमा चाहिँ जे होस् आजसम्म मेरो कथा मरिसकेको कथालाई पनि फेरि बिम्जाएर उसले चाहिँ कन्टिन्युटी लगिरहेको छ नि, त्यही नै हो। अब पहिलाको कथा चाहिँ अर्कै थियो नि त, अहिले अब म एकदम छोरीले दुःख दिएर घर सर बेचिदिएर अहिले भुन्टीको माइतमा गएर बसेको अवस्था छ, त्यही नै।
भुन्टीको माइतमा गएर बस्नुभयो। भुन्टी अब के कहिले घर जान्छन् त? उता गाउँ काठमाडौँमा हुनुहुन्छ अहिले त,
अब काठमाडौँ हुन्छ, अब गाउँ जान्दैन होला, हामी पनि काठमाडौँ आइसकेको अवस्था छ।
हो? विनोद र हाम्रो भूपेन्द्र र भुन्टीको चाहिँ के छ अवस्था? विनोदजी र यानि बनोद श्रेष्ठ जो भूपेन्द्र हुनुहुन्छ नि, भूपेन्द्र र भुन्टीको जोडी तपाईँलाई कस्तो लाग्छ?
राम्रो छ,
किन खास उहाँहरू बिच खटपट भयो हो?
छैन छैन, उहाँहरू बिच केही खटपट भएको छैन, एकदम राम्रो छ। अब सँगै मिलेर चाहिँ काम गरेछ, काम गर्ने सिलसिलामा अब राम्रै छ, नराम्रो भन्न मिल्दैन, एकदम पर्फेक्ट।
तपाईँको आफ्नो अभिनयमा भनौँ, आफ्नो उसमा चाहिँ क्या भुन्टीमा आफ्नो जुन हुन्छ नि आफूले चाहेको पुरा भएको छ रोल, जुन क्यारेक्टर वाइज भनौँ न,
अब पहिलाको हेरिकन त यो अर्कै रोल छ होइन, पहिलाको चाहिँ एकदम चित्तबुझ्दो रोल थियो, अहिले एकदमै फरक छ।
अलिक फरक भएको छ अहिले, होइन?
अब पहिलाको कसरी राम्रो थियो, म समाजसेवी दिदी थिएँ होइन, जति अहिले म वृद्ध आश्रम अनाथ आश्रम जति दौडिन्छु त्यस्तै खालको थिएँ कि म, घरको सँगै राम्रो छ।
पहिलाको चाहिँ राम्रो हो। तपाईँसँग चाहिँ उहाँको जोडी कतिको सुहाउँछ कुनै सिरियलमा भविष्यमा देख्न पाउनुभयो भने?
मेरो चाहिँ उहाँ छोरा बनेर खेल्नु भएको छ होइन,
होइन होइन, एज अ भनौँ न, तपाईँ चाहिँ सिरियलमा कहिलेकाहीँ होइन कुनै एउटा सिरियलमा अभिनय गर्नु, जस्तो तपाईँ जमुना दिदी हुनुहुन्छ होइन, जमुना दिदीको क्यारेक्टर चाहिँ बनोद श्रेष्ठ यानि भूपेन्द्रसँग चाहिँ कतिको म्याच हुन्छ जस्तो लाग्छ कि?
त्यो हुँदैन होला नि, कहाँ हुन्छ। मेरो चाहिँ दिमागमा कस्तो भइसक्यो भने म आमा र दिदी हो होइन, म कसैको जोडी बनेर भन्दा पनि म आमा र दिदी नै भएको ठिक छ।
तर अस्ति त उहाँले मुहूर्तमा भनेको थियो, उहाँ तपाईँको चाहिँ के छ भूमिका भन्दा उहाँ कलेज गर्ल भन्नुभएको थियो नि त। रमाइलो प्रसङ्ग गर्नुभएको थियो।
त्यो चाहिँ कस्तो भने विनोद बाबुको चाहिँ अब बोल्ने शैली अनि रमाइलो अनि हँसाउनु पर्ने होइन, त्यही भएर नि विनोद बाबुको चाहिँ त्यो बोल्ने शैली चाहिँ त्यही हो।
उहाँ हँसमुख हुनुहुन्छ, प्रायः हाँसिराख्नुहुन्छ नि। हामी काठमाडौँको सिनामङ्गल स्थित रहेको यो मेडिकल कलेजमा माथि चौथो तलामा छौँ। विशेष गरी जयकिशन बस्नेतज्यू यतिखेर बिरामी हुनुहुँदो रहेछ भन्ने जानकारी पाइसकेपछि म पनि एकचोटि के रहेछ स्वास्थ्य अवस्था बुझ्नको लागि आएको छु र हामी भगवान्सँग प्रार्थना गर्छौँ कि उहाँको स्वास्थ्य अवस्था छिटोभन्दा छिटो राम्रो होस् होइन। उहाँ के भयो खास तपाईँको?
धेरै थरी छ। खासमा शरीरको सबै अङ्ग सबै ठिक छ, एकदम पर्फेक्ट, तर तरले बिगार्दो रहेछ। मेरो चाहिँ यो
तरको पछाडि एउटा केही ठुलो प्रश्नहरू
के पित्तमा पथरी रहेछ, अनि त्यो पित्तको पथरी बाहिर निस्केर नलीमा उम्किएको रहेछ। अनि त्यो भएर अब दुई तिनटै अपरेसन गरेको।
अपरेसन गर्नुभयो। तपाईँ सिनामङ्गल आउनु भएको थियो नि, के को लागि आउनुभयो?
म चाहिँ हाम्रो प्रशान्त भाइलाई भेट्न आएको, आखिर दुई दुईजना बिमारी त्यही नै रहेछ।
दुईजना है। जयकिशनसँग पनि भेट्नुभयो तपाईँले, जयकिशन बस्नेतसँग है?
भेटिने आज त हो, बिमारी भएर बसेर हाँसेर बसेर रमाइलो भएर उसलाई त।
होइन, रमाइलो मान्छे, रमाइलो। के भएर रहेछ खास के बुझ्नु हो?
उहाँलाई चाहिँ तिनवटा अपरेसन भनेको छ है, अब तिनवटा अपरेसन कोही पलपटै निकाल्ने रे भएन भने कोही टाँस्या छ रे, अपरेसन गर्नुपर्ने रे, स्टोनको ढुङ्गै ढुङ्गा बोकेर बसेको छ ल।
स्टोनको समस्या हो? हो र?
एकदम ढुङ्गै ढुङ्गा बोकेर बस्नु भएको रहेछ। हेरौँ गएर आएँ एउटा
अनि उतापट्टि गौतमजीलाई पनि भेट्नु भयो नि, के भन्नुभयो उहाँले चाहिँ खास?
गौतमजी
डुप्लिकेट प्रचण्ड।
डुप्लिकेट पर्सन ए गौतमजीलाई उहाँ त बिचरा के भन्ने, उहाँ त बोल्न सक्ने भए पो, राम्रोसँग बोल्न सक्नु भएको छैन, के भन्ने, के भन्नु भएन, बिचरा गाह्रो छ।
गाह्रो रहेछ है उहाँलाई पनि।
गाह्रो छ नि बिचरा।
यो घटना चाहिँ यो भएको चाहिँ बिरामी हुनुहुन्छ भने कहिले थाहा पाउनुभयो तपाईँले?
मैले थाहा पाउन चाहिँ अस्ति एउटा त तपाईँको उसमा हेरेर पनि थाहा थियो, भिडियो हेरेर पनि थाहा थियो।
भिडियो।
त्यहाँपछि फेरि हाम्रो यो गलबन्दी भाइ थियो, उसले हालेर रहेछ त्यो, उसलाई फोन गरेँ, उसलाई फोन गरेर अहिले बिहान उनीहरू यहाँ आएको रहेछ। यहाँ आउँदाखेरि भिडियो कल गर्दा त उसको श्रीमती बिचरा मेरो बहिनी, मलाई सधैँ रुनु मन लाग्यो। अनि मलाई कहिले आउँछ जस्तो लागेर आज त भेटेर पनि आएँ। हल्का अब आफूले गर्न सकेको सकेको होइन,
जय किशन बस्नेतजीले चाहिँ के भन्दै हुँदै थियो?
के भन्नु अब उफ्रेर बस्नु भएको छ, के भन्नु के भन्नु। मेरो कतिवटा अपरेसन भन्दा 3टा अपरेसन छ अरे, कोही चाहिँ चिरेर निकाल्नु पर्ने रे, कोही चाहिँ पर्सि भने होइन र, पर्सि भने कोही चाहिँ पाइप हालेर खै के गर्ने रे।
अपरेसन कहिले रहेछ उहाँको खास? पर्सि भने हो? ए अस्ति भर्खर एक हप्ता भएको थिएन उहाँको छोराको नि अपरेसन गरेर गयो हो, मेडिकल कलेज एक महिना बस्यो हो।
एक महिना बस्यो अरे, एक महिना यही हस्पिटलमा बसेर जानुभयो अरे। अब
अब अहिले फेरि जयको परेको रहेछ फेरि, जयजीको।
बिचरा भेटेर नै आइयो है।
पहिला भेट्नु भएको थिएन?
अब भेटेको थिएँ पहिला पनि भेटेको छु मैले पहिला, खै के केमा के के गर्दाखेरि कहाँ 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 भेटेको छु मैले, प्रोग्राममा भेटेको छु, खै के केमा भेटेको छु मैले, उहाँलाई भेटिसकेको छु।
ए कहाँ भेट्नु भएको र पहिला? उहाँको मिसेस पनि त्यही हुनुहुँदो रहेछ होइन, जयकिशन बस्नेतजीको?
उहाँ वहीँ बस्नु, के भन्नु बिचरा बसिरहनु भएको छ।
के भन्नुभयो उहाँले चाहिँ? हो।
श्रीमतीको मन नै हो, दुःख लाग्दो होला होइन, चुप लाएर बस्नुपर्छ।
अहिले चाहिँ सिरियल गर्नु भएको छैन भुन्टी, कहिले सुटिङ पर्छ तपाईँहरूको?
अब यो एपिसोड आउँछ अनि अर्को एपिसोडको लागि गर्ने होला।
कुन बार पर्दो रहेछ खास तपाईँहरूको भुन्टीको सुटिङ?
हाम्रो कुन बार भन्ने नै हुँदैन, कुन दिन अब त्यो खाँचो परेको हुन्छ, त्यो खाँचो पर्ने भन्दा एक दुई हप्ता अगाडि नै बोलाइसकेको हुन्छ, त्यो बेला गयो सुटिङ गऱ्यो आयो, फेरि त्यो कहिले आउँछ थाहै भएन।
मैले सुनेसम्म राम्रै पैसा लिनुहुन्छ अरे तपाईँले भनेर सुने हो।
मलाई त पैसा भन्दा पनि कस्तो हो भने मलाई सबै दर्शकले चिनेको छ, त्यही नै खुसी छ। मलाई पैसा भन्दा पनि त्यही नै हो मलाई।
जमुना दिदी भनेर जसरी नाम तपाईँ स्थापित हुनुभएको छ नि, कतिको गर्व लाग्दो रहेछ?
ओ my God, कति गर्व लाग्छ नि, त्यसको त बयान गरेर साध्यै छैन।
साध्यै छैन।
एकदमै गर्व लाग्छ मलाई।
अरू सिरियलमा पनि आबद्ध हुनुहुन्छ कि के छ अहिले?
छ।
अरू कति कति कुन कुन गरिराख्नु भएको छ?
अब मिरामा मरेको रोल छ, कहिले जान्छु कहिले जान्न। यो के भन्छ पिरै पिर भन्ने अस्ति गर्दै थियौँ, त्यो के भइरहेछ थाहा भएन। अहिले अब हामीले के गरेको थियो, हाम्रो गोपाल भाइको गरिरहेको छौँ, अब त्यो कहिलेदेखि आउँछ।
प्रेम पूजा,
प्रेम पूजा गरिरहेको छौँ, अब त्यो कहिले आउँछ।
प्रेम पूजा पनि सुटिङ गरिसक्नु भयो तपाईँहरूले?
गरिसक्यो। अब त्यो आइसकेको छैन, अब सुटिङ चाहिँ भइसकेको छ, अब कहिले दिन्छ थाहा भएन त्यो।
कति भाग भयो त्यहाँ चाहिँ अहिले? जस यो दिन आउँछ भनेर चाहिँ कन्फर्म भइसकेको छैन, त्यो सुटिङ चाहिँ भइसक्यो।
छैन छैन, सुटिङ भइसक्यो।
भुन्टीमा चाहिँ तपाईँलाई यसरी एकदमै मन परेको डाइलग कुन लाग्छ? आफूले आफूले बोलेको, आफूले आफूले बोल्नुभएको डाइलग
म आफूले आफैलाई बोलेको कुन लाग्छ मलाई त मेरो डायलग सबै मनपर्छ।
हो र?
सबै मनपर्छ मेरो डायलग त मैले बोलेको त अब आफूलाई मनपर्छ।
अस्ति तपाईँको भिडियो निकै भाइरल भइरहेको थियो कि टिकटकतिर, त्यसपछिका दिनहरूमा तपाईँको अन्तर्वार्ता हेरेको थिएँ भनेर साथीभाइहरूले के भन्नुभयो कि के छ?
कसै कसैले मेरो आफ्नो दिदीबहिनीले चाहिँ अमेरिकादेखि निकालेर पठाउँदै थियो।
ए तपाईँको अन्तर्वार्ता
तपाईँले चाहिँ के अरे टिकटकमा काटेर हालिदिनु भएको रहेछ, त्यही निकालेर मलाई पठाउँदै थियो कि।
ए टिकटकमा भाइरल भएर रहेछ भनेर अरूबाट पनि धेरै ठाउँबाट आएको देखाएको थिएँ कि मैले।
टिकटकमा यसरी हाल्ने। मलाई फोन चाहिँ गरेछ, ल ल ठिक छ ल ल भनेर चाहिँ अनि फोन गरेको थियो।
खास भुन्टीको जमुना दिदी भन्ने चाहिँ को हो खास?
जमुना दिदी भनेको मै हो।
तर तपाईँलाई जमुना दिदी भनेर चिन्नुहुन्छ दर्शकले होइन? तपाईँको नाम चाहिँ अर्कै छ नि त वास्तवमा।
मेरो नाम चाहिँ वास्तविकमा भने मना हो। मनाबाट त अब हाम्रो भुन्टीले चाहिँ जमुना भनेर, जमुना दिदी भनेर राख्दाखेरि चाहिँ यो के होला र अब यो जमुना भनेर राखिदिएको छ, यस्तो होला भनेर चाहिँ मैले सोचेको थिइनँ। आखिरी जमुना भनेर नै मेरो नामै जमुना रहिदियो।
जमुना भनेर बाहिर मान्छेहरूले बोलाउनुहुन्छ तपाईँलाई?
अब बोलाउनुहुन्छ बाटोमा हिँड्दा पनि जमुना दिदी भन्नुहुन्छ,
त्यो कस्तो लाग्छ? खुसी लाग्छ के लाग्छ?
खुसी लाग्छ। अघि है हस्पिटलमा बोलाउनु
ए हस्पिटल बोलाउँदै हुन्थ्यो? के हो के भन्नुभयो र?
जमुना दिदी हस्पिटलमा आउनुभएछ भन्दै हुनुहुन्थ्यो।
कतै भुन्टीलाई त ल्याएको होइन भन्नु भएन उहाँहरूले?
नाइ, म त्यस्तो त सोध्नु भएन, जमुना दिदी भने म हाँसेँ, ठिक छ।
जमुना दिदी भुन्टी चाहिँ आउनु भएन भनेर सोध्नु भएन तपाईँलाई?
आज केही पनि भन्नु भएन, त्यो बोल्ने मौकै पाउनु भएन कसैले पनि। तपाईँको फेरि बिमारी खोज्दै थिएँ, कहिले यता कहिले उता, ठाउँ पहिला आइरहेको भए पो यही ठाउँ हो भनेर सिधा जाने होइन, बिमारी कहाँ छ भनेर खोज्दा खोज्दै आधी घन्टा 3 टाइम लस भइसकेको थियो। बल्ल बल्ल भेटेँ।
जस जमुना दिदी भनेर चाहिँ जहाँ गए पनि प्रख्यात हुनुभयो अहिले।
अहिले प्रख्यात छु, जमुनाबाट चाहिँ नाम चिनाएको छु।
कान्छीमा चाहिँ किन खेल्नु भएन नि तपाईँ है?
कान्छीमा पहिला थिएँ, सुरुवातको चलनमा चाहिँ म कान्छीमै खेलेको।
त्यसपछिका दिनहरूमा देख्नु भएन तपाईँ?
देखिनँ। अनि भुन्टीमा जमुना दिदी भनेर भुन्टीको भुन्टी, भुन्टीको भुन्टीमा भयो है, भुन्टीमै गरेँ।
भुन्टीको सबैभन्दा मनपर्ने चाहिँ भुन्टीको आशा खड्काको मनपर्ने कुरा चाहिँ के हो खास तपाईँलाई?
उसको मनपर्ने कुरा कस्तो भने ऊ भित्र जस्तो भए पनि, जसरी बसे पनि, उसको मनमा जस्तो भए पनि बाहिर दिदी भन्छन्, आमा भने हुन्छ होइन। अब भित्र जति पिर भए पनि ऊ बाहिर हाँसेर बोले हुन्छ, त्यही नै मनपर्छ मलाई।
हो भनेपछि हाँसेर बोलेको चाहिँ मनपर्छ। अनि मन नपर्ने सुधार्नु पर्ने हुन्छ नि कुनै एउटा।
उसले मन नपर्ने सुधार्न पर्ने चाहिँ खोइ अब मैले त्यस्तो खास केही पनि देख्दिनँ, सबै नै राम्रै छ उसको, गरेर खाएकी छिन्, मेहनती छिन्, त्यही खुसी लाग्छ।
आज एउटा गोप्य कुरा खोलिदिनु न, कसैले थाहा नपाएको भुन्टीजीको।
भुन्टीको गोप्य कुरा भनेको नि त्यही माया लाग्दो छिन् होइन, सबैलाई माया गरेको छ, यत्रो के अरे कलाकार भनौँ न, अब सबै कलाकारहरूलाई चाहिँ पालिदिएकी छिन्, त्यही नै खुसी लाग्छ अब।
भनेपछि रमाइलो लाग्छ तपाईँलाई।
एकदम रमाइलो लाग्छ मलाई। त्यहाँ
कान्छीमा फेरि तपाईँ आउने सम्भावना कतिको रहेको छ?
कान्छीमा सायद म सम्भावना छैन, भुन्टीमै हुन्छ होला म।
हो
भुन्टीमा चाहिँ जे होस् आजसम्म मेरो कथा मरिसकेको कथालाई पनि फेरि बिम्जाएर उसले चाहिँ कन्टिन्युटी लगिरहेको छ नि, त्यही नै हो। अब पहिलाको कथा चाहिँ अर्कै थियो नि त, अहिले अब म एकदम छोरीले दुःख दिएर घर सर बेचिदिएर अहिले भुन्टीको माइतमा गएर बसेको अवस्था छ, त्यही नै।
भुन्टीको माइतमा गएर बस्नुभयो। भुन्टी अब के कहिले घर जान्छन् त? उता गाउँ काठमाडौँमा हुनुहुन्छ अहिले त
अब काठमाडौँ अब गाउँ जान्दैन होला, हामी पनि काठमाडौँ आइसकेको अवस्था छ।
हो? विनोद र हाम्रो भूपेन्द्र र भुन्टीको चाहिँ के छ अवस्था? विनोदजी र यानि बनोद श्रेष्ठ जो भूपेन्द्र हुनुहुन्छ नि, भूपेन्द्र र भुन्टीको जोडी तपाईँलाई कस्तो लाग्छ?
राम्रो छ,
किन खास उहाँहरू बिच खटपट भयो हो?
छैन छैन, उहाँहरू बिच केही खटपट भएको छैन, एकदम राम्रो छ। अब सँगै मिलेर चाहिँ काम गरेछ, काम गर्ने सिलसिलामा अब राम्रै छ, नराम्रो भन्न मिल्दैन, एकदम पर्फेक्ट।
तपाईँको आफ्नो अभिनयमा भनौँ, आफ्नो उसमा चाहिँ क्या भुन्टीमा आफ्नो जुन हुन्छ नि आफूले चाहेको पुरा भएको छ रोल, जुन क्यारेक्टर वाइज भनौँ न,
अब पहिलाको हेरिकन त यो अर्कै रोल छ होइन, पहिलाको चाहिँ एकदम चित्तबुझ्दो रोल थियो, अहिले एकदमै फरक छ।
अलिक फरक भएको छ अहिले होइन?
अब पहिलाको कसरी राम्रो थियो, म समाजसेवी दिदी थिएँ होइन, जति अहिले म वृद्ध आश्रम अनाथ आश्रम जति दौडिन्छु त्यस्तै खालको थिएँ कि म।
पहिलाको चाहिँ राम्रो।
वास्तविकतामा उसले मेरो चाहिँ त्यसरी कथा नै त्यसरी लेखिदिन्थिन्, अनि मलाई खुसी।
भूपेन्द्र र भुन्टीको डिभोर्स हुँदैछ अरे भन्ने सुन्छु नि, हो?
अब त्यो सिरियलमा डिभोर्स भए पनि कस्तो क्वेसन सोध्नु भएको क्या?
होइन, कता कता मैले सुनेको क्या, स्टोरी वाइज लाँदाखेरि अनुमान गरेका रहेछन् क्या कतिले, भविष्यमा चाहिँ भूपेन्द्र र भुन्टीको चाहिँ डिभोर्स हुन्छ अरे भन्ने सुनेको कि हुँदैन?
होइन होइन, छैन छैन, त्यो हुन सक्दैन, हुँदैन हुँदैन, त्यो हुँदैन हुँदैन। अब यो कथाले अब कथा मर्छ त्यो त अब भोलि पर्सिको कुरा भोलि पर्सि थाहा हुन्छ होइन, तर अहिले एकदम मिलेर सहकार्य गरेको छ, एकदम राम्रो छ,
के हुन्छ त खास चाहिँ? भूपेन्द्रले चाहिँ कोसँग विवाह गर्दै राम्रो जोडी देखिन्छ जस्तो लाग्छ? यता जुठेको लाउरिनी सोनिका बास्तोला, अथवा भनौँ यता उहाँसँग पनि राम्रै देखिन्छ, यता आलिया के अरे एलिना रायमाझीसँग पनि राम्रै देखिनुहुन्छ उहाँ होइन, प्रायः सबैसँग राम्रै देखिनुहुन्छ।
सबैसँग राम्रो देखिन्छ के। अब कहाँ अभिनय क्षेत्रको मान्छेहरूलाई राम्रो देखेर के गर्ने, वास्तविकतामा चाहिँ हुनु पर्यो क्या।
तर अहिले त पछिल्लो समय त सविता नेउपानेसँग पनि राम्रो देखिन्छ, उहाँहरूको जोडी चाहिँ बबाल हुन्छ भनेर दर्शकले भन्नु, तपाईँको के छ मत यसमा?
रेलमा जाउँ कि यो एक्टिङ क्षेत्रमा जाउँ?
तपाईँको विचार दुईटामा जता गए नि हुन्छ
रेलमा जाँदा कोहीसँग होइन, आफ्नै घरको सँगै राम्रो छ।
हो? तपाईँसँग चाहिँ उहाँको जोडी कतिको सुहाउँछ कुनै सिरियलमा भविष्यमा देख्न पाउनुभयो भने?
मेरो चाहिँ उहाँ छोरा बनेर खेल्नु भएको छ होइन,
होइन होइन, एज अ भनौँ न, तपाईँ चाहिँ सिरियलमा कहिलेकाहीँ होइन कुनै एउटा सिरियलमा अभिनय गर्नु, जस्तो तपाईँ जमुना दिदी हुनुहुन्छ होइन, जमुना दिदीको क्यारेक्टर चाहिँ बनोद श्रेष्ठ यानि भूपेन्द्रसँग चाहिँ कतिको म्याच हुन्छ जस्तो लाग्छ कि?
त्यो हुँदैन होला नि, कहाँ हुन्छ। मेरो चाहिँ दिमागमा कस्तो भइसक्यो भने म आमा र दिदी हो होइन, म कसैको जोडी बनेर भन्दा पनि म आमा र दिदी नै भएको ठिक छ।
तर अस्ति त उहाँले मुहूर्तमा भनेको थियो, उहाँ तपाईँको चाहिँ के छ भूमिका भन्दा उहाँ कलेज गर्ल भन्नुभएको थियो नि त। रमाइलो प्रसङ्ग गर्नुभएको थियो।
त्यो चाहिँ कस्तो भने विनोद बाबुको चाहिँ अब बोल्ने शैली अनि रमाइलो अनि हँसाउनु पर्ने होइन, त्यही भएर नि विनोद बाबुको चाहिँ त्यो बोल्ने शैली चाहिँ त्यही हो।
उहाँ हँसमुख हुनुहुन्छ, प्रायः हाँसिराख्नुहुन्छ नि, एकदम रमाइलो है।
रमाइलो।
हुन्छ, आज बिरामी भेट्न आइएको थियो र थोरै कुराकानी पनि भयो होइन। बिरामीहरूलाई हामी शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु।
कामना गर्छौँ, कामना गर्छौँ।
दुईजना बिरामी हुनुहुँदो रहेछ।
यता एउटै हस्पिटलमा, सुनिल शर्माको हस्पिटल केएमसी
दुवैजना फेरि यही हस्पिटलमा होइन, सुनिल शर्माको हस्पिटल केएमसीमा चाहिँ दुवैजना यहाँ हुनुहुन्छ सिनामङ्गलमा।
सिनामङ्गल स्थित।
अब कसैलाई भेट्न आउनु मन लागेको छ भने अब हाम्रो प्रचण्ड भाइलाई चाहिँ सबैजनाले भेट्न होला भन्ने चाहन्छु। अब हाम्रो
अलिकति रुपियाँ पैसा नभएको कारणले दर्शकबिन अलिकति सहयोग पनि गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सबैजनाले अलिअलि भए पनि सहयोग गरिदिनु होला। अब सबैले यति धेरै गर्नुपर्छ भन्ने छैन, थोपा थोपा गरेर नै समुद्र बनिन्छ, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, अब हामी पनि लाग्नेछौँ।
हस्।
दर्शकहरूसँग थोरै कुराकानी गरियो होइन, कस्तो लाग्यो त आज लामो समयपछि कुरा गर्दाखेरि चाहिँ?
ए एकदम यस्तो ठाउँमा आएर चाहिँ यस्तो कुरा गर्नु पाएको छ, हस्पिटलमा आएर चाहिँ बोल्न पाउँदा एकदम खुसी लाग्यो होइन, आनन्द आएको छ।
हुन्छ, हस् है, राम्रोसँग जानु होला।
आनन्द।
हस्, धन्यवाद।
हस् हस्, ल ल, बाई बाई।
दर्शकबिन, यतिखेर हामी कुराकानी गरेर अब हाम्रो गन्तव्य स्थानसम्म लागिसकेका छौँ र यतिखेर यो ठ्याक्कै प्राङ्गण रहेको छ, इन फ्रन्ट अफ के भन्छ यो केएमसी हस्पिटलको पार्किङमा छौँ हामी र यो केएमसी हस्पिटल रहेको छ, अगाडि दृश्यमा देख्न सक्नुहुन्छ। हस् त, अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा चाहन्छु दर्शकबिन।